कोही विद्यार्थी भावुक बनेका छन्, कोही आँखाबाट आँसु खसाल्दैछन्। यो दृश्य बुटोलमा रहेको कालिका मानव ज्ञान माध्यमिक विद्यालयको हो। मंगलबार एका बिहानै 6 बजे विद्यालयको माथिल्लो तलाको हलमा पुग्दा कक्षा 11 र 12 का कानुन र शिक्षा संकाय पढ्ने विद्यार्थीले भरिएको थियो। एकाएक विद्यार्थीहरू भावुक बन्न पुगे, कोही आँखाबाट आँसु खसाल्न थाले। यो दृश्य देखेर पक्कै पनि तपाईँ पनि अचम्ममा पर्नुभयो होला। हो दर्शकवृन्द, कालिका मानव ज्ञान माध्यमिक विद्यालयका पीटी तथा खेलकुद प्रशिक्षक हरिस वलीले नै विद्यार्थीहरूलाई भावुक बनाउनु भएको हो। उहाँले अहिले 7वटै प्रदेशमा पुगेर यस्तै गरी विद्यार्थीहरूलाई भावुक बनाउँदै आउनु भएको छ। उहाँले विद्यार्थीलाई खेलकुद मात्र होइन, विद्यार्थीहरूलाई मोटिभेसन कक्षा पनि सञ्चालन गर्दै आउनु भएको छ। विद्यार्थीले आमा बुबा, आफ्ना गुरु र आफ्नो जिम्मेवारी बोध गराउँदै गर्दा विद्यार्थी मात्र होइन, अभिभावक, शिक्षक उहाँको कक्षामा जो पुग्छ त्यो आफ्नो जिम्मेवारी बोध गर्दै भावुक बन्ने गरेका छन्। दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म कालिका मानव ज्ञान माध्यमिक विद्यालयमा आइपुगेको छु। आज म उनी पिटी प्रशिक्षक हरिस वलीसँग कुराकानी गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। विद्यार्थीलाई तपाईँले रुवाउनु हुनेछ होइन, हामीले हेरौँ, तपाईँको कक्षामा पनि बस्यौँ।
विद्यार्थी रोइरहेका हुन्छन्। त्यो भनेको भनौँ विद्यार्थीहरूलाई अहिले कालिका मानव ज्ञान माविले एउटा संस्कारयुक्त शिक्षा विद्यार्थीको मनै जितेर विद्यार्थीलाई अनुशासनमा ल्याउनुपर्छ भन्ने एउटा दिनेश थापा सर आइसकेपछि त्यो अवधारणा ल्याइसकेपछि अहिले एउटा हामीले विद्यार्थीलाई मोटिभेसनल भनौँ, अरू सरकारी विद्यालय र प्राइभेट विद्यालयमा डिआई भन्ने शब्दलाई हटाएर हामीले डिएम शब्द राखेका छौँ। डिएमको काम अहिले मैले गरिरहेको छु, डिसिप्लिन मोटिभेटर। अहिले बच्चालाई अहिलेको उसमा चाहिँ मोटिभेसनल स्पिच दिएर बच्चालाई बच्चाको मन जितेर आफूतिर कसरी चाहिँ आकर्षित गर्ने र आफ्नो कसरी बनाउने भन्ने कुरा हामीले मोटिभेसनल क्लासहरू चलाइरहेका छौँ। विभिन्न ठाउँमा पनि मैले चलाएँ। अहिले कालिकामा हामीले भनौँ न, कालिकामा हामीले बढीभन्दा बढी अनुशासनमा राम्रो बनाउनको निम्ति सबैभन्दा पहिला बच्चाको मन जित्नुपर्छ, बच्चालाई आफ्नो बनाउनुपर्छ भन्ने अवधारणा राखेर हामीले त्यस्ता क्लासेसहरू चलाइरहेका छौँ। जीवनका सङ्घर्षहरू सुनाइरहेका छौँ। जीवनमा कसरी सङ्घर्ष गर्न सकिन्छ, जीवनमा सङ्घर्ष गरेर कसरी माथि पुग्न सकिन्छ, ती सङ्घर्षका कथा सुनाउँदै गर्दा बच्चा कन्भिन्स भएर बच्चा रोइरहेको हुन्छ।
तपाईँ अब शिक्षक कि मोटिभेटर
म अहिले भनौँ न, म पिटी प्रशिक्षक सँगसँगै यो गर्दै गर्दाखेरि भनौँ म पढ्दै गर्दाखेरि त्यो पिटी प्रशिक्षक नै त्यो स्कुलको डिसिप्लिन हेर्ने जिम्मेवारी मैले नेहरू स्पोर्ट्स होस्टेलमा सिकेको हो।
अथवा तपाईँ पिटी शिक्षक कि?
नेहरू स्पोर्ट्स होस्टेलमा सिक्दै गर्दाखेरि त्यहाँको पिटिआई सरले बच्चालाई आफ्नो बनाउनको निम्ति मोटिभेसनल क्लास दिनुहुन्थ्यो। त्यही अनुसार मैले सिक्दै सिक्दै मैले कालिकामा यो गर्छु, पिटी सँगसँगै एउटा अभिभावक मोटिभेसनल, एउटा विद्यार्थी मोटिभेसनल गरेर एउटा पहिचान बनाउँछु भनेर म सिक्न थालेँ। सिक्दै सिक्दै गर्दै गर्दाखेरि एउटा मोटिभेसनल ग्रुप
खास तपाईँले के सुनाउनुहुन्छ विद्यार्थीहरूलाई होइन? विद्यार्थीहरूले रोएको नै हामी देख्यौँ होइन, उनीहरू भावुकतामा एउटा प्रवेश गरेको हामी देख्यौँ। त्यो दृश्य चाहिँ हामी तपाईँको कक्षामा बसिरहँदाखेरिमा तपाईँले आफ्नो जीवन कथा पनि सुनाउँदै हुनुहुन्थ्यो सायद होइन? खास के के सिकाउनु खोज्नु भएको तपाईँले विद्यार्थीलाई?
मैले दुईवटा कुरा मात्रै सिकाउँछु छोटकरीमा भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई मैले के सिकाउँछु भन्दाखेरि जीवन सङ्घर्ष हो, सङ्घर्ष जीवन हो, जीवन यात्रा हो, जीवन गन्तव्य हो। 25 वर्षभन्दा यता जसले सङ्घर्ष गर्छ तिनवटा भगवान हुन्छ, एउटा आमा बुवा र एउटा गुरु। ती तिनवटा भगवानले भनेको गन्तव्यमा जो यात्री भनेर हिँड्छ जीवनमा त्यसको 26 वर्षपछि खुसीको दिन सुरु हुन्छ अरे। 25 वर्षभन्दा यता जसले सङ्घर्ष गर्छ अरे, लड्न सिक्छ अरे। सङ्घर्ष भने अरूसँग होइन, सङ्घर्ष भने आफूले आफैसँग सङ्घर्ष गरेर जो लड्छ अरे त्यो मान्छे सफल हुन्छ अरे भन्ने कुरा मात्रै मैले बच्चाहरूलाई सिकाउँछु। र सिकाउने भनेको के त भन्दाखेरि मान्छेले विभिन्न प्रवृत्तिका हुन सक्छ, मान्छेले विभिन्न कुराहरू गर्न सक्छन्, तर एउटा मात्रै मान्छे त्यो सफल हुन्छ अरे। मान्छे मुस्किलमा, जो मान्छे मुस्किलमा आफूसँग लड्छ अरे, जो मान्छे मुस्किल हुँदाखेरि पनि आफूसँग भिड्छ अरे, त्यो मान्छे जीवनको सबैभन्दा सफल।
तपाईँ कहाँ कहाँ पुग्नुभयो यो मोटिभेटर बनेर चाहिँ?
म
स्कुलहरूमा गएको देख्छौँ होइन, विभिन्न देशभर दौडामा चाहिँ लागेको पनि देख्दैछु म तपाईँलाई। कहाँ कहाँ पुग्नु भएको छ अहिलेसम्म?
मेरो 2000 68 सालदेखि नेपालमा सुरु भएको यात्रा अहिले 2081मा पुग्दै गर्दाखेरि सातवटै प्रदेशमा मेरो यात्रा पुगिसकेको छ।
कतिवटा स्कुलमा दिइसक्नुभयो नि?
नेपालका उत्कृष्ट विद्यालय विश्व निकेतन मावि, नारायणी मावि, त्यसै गरी बिन्दावासिनी मावि, अन्य ठाउँमा पनि मलाई धेरै ठाउँमा चाहिँ म पुगिसकेको छु। पुगेर म मात्रै के भन्छु भन्दाखेरि सैद्धान्तिक कुराले मात्रै काम गर्दैन, जीवनमा व्यवहारिक कुरा पनि चाहिन्छ, जीवनमा व्यवहारिक सङ्घर्ष पनि चाहिन्छ, त्यो मान्छे सफल हुन्छ भनेर म नेपालका सातवटै प्रदेशमा पुगिसकेको छु। 206वटा स्थानीय तहमा पुगिसकेको छु। मेरो मात्रै लक्ष्य के छ भन्दाखेरि म रहन्जेलसम्म 753वटा पालिकामा पुगेर मात्रै सिकाउन चाहन्छु। सैद्धान्तिक मात्रै महत्त्वपूर्ण।
काठमाडौँमा पनि पुग्नुभयो तपाईँ अस्ति,
काठमाडौँको एउटा केन्द्रबिन्दुमा रहेको, जो कि जहाँ चाहिँ सिंहदरबार छ, जहाँ चाहिँ मन्त्रालयहरू छ, जहाँ चाहिँ हेडक्वार्टर भन्छ, विश्व निकेतन मावि, जो नेपालकै भनौँ उत्कृष्ट अहिले एससीमा चाहिँ 4 GPA 4 जनाले त्यो विद्यालयमा पनि पुगेँ। त्यहाँको विद्यालयमा पुग्दै गर्दाखेरि, त्यहाँको वातावरण पाउँदै गर्दाखेरि म असाध्यै खुसी भएँ। पहिला यो बुटोलबाट आएको मान्छेले के गर्न सक्ला र भन्ने जुन कल्पना थियो, मैले रोल्पाबाट काठमाडौँमा जाँदै गर्दाखेरि एकजना त्यहाँको म्याम हुनुहुने सोध्नुभयो, असाध्यै प्रश्न सोध्नुभयो।
चाहिँ रोल्पाबाट होइन, रोल्पाबाट बुटोल, बुटोलबाट चाहिँ काठमाडौँ आएको। काठमाडौँ प्रश्न सोध्नुभयो कि भनेन?
मैले गराइसकेपछि सरहरू पनि रुनुभयो, विद्यार्थीहरू पनि एक्साइटेड हुनुभयो। एकजना म्यामले भन्नुभयो, उहाँ मावि फर्स्ट क्लास हुनुहुने रहेछ। उहाँले मलाई प्रश्न गर्नुभयो, बाबु आऊ तिमीलाई मैले अँगालो हाल्छु भन्दाखेरि जाँदै गर्दाखेरि मैले कल्पना गरेँ, किन म्याम भन्दाखेरि उहाँको आँखाभरि आँसु देखेको थिएँ मैले। उहाँले भन्नुभयो, बाबु मैले पढाउन लागेको 37 वर्ष भयो, मैले धेरै तालिम लिएँ, तर आज तिम्रो तालिम लिँदै गर्दाखेरि मैले कल्पना गरेँ हामीले सैद्धान्तिक मात्रै दिने रहेछौँ, जीवन त व्यवहारिक पो रहेछ। जब बच्चाको मन जित्न सकिन्छ, जब बच्चालाई आफ्नो बनाउन सकिन्छ मनबाट, त्यो बच्चाको दीर्घकालीन एउटा शिक्षक र बच्चाको नङ र मासुको सम्बन्ध हुन्छ भन्ने कुरा आज तिमीले हामीलाई सुनायौ।
हरि सर, अब तपाईँ चाहिँ अब पिटी, तपाईँ म्युजिकल पिटी पनि सिकाउनु भयो होइन, अहिले मोटिभेटर रूपमा पनि काम गरिरहनु भएको छ। अब तपाईँ चाहिँ मोटिभेटर भनेर चिन्ने कि तपाईँलाई अब पिटी शिक्षक भनेर चिन्ने हामीले?
यो पिटी भने पनि एउटा मोटिभेटर नै हो। किन भन्दाखेरि यसले सिस्टम सिकाउँछ, यसले संस्कार सिकाउँछ, यसले अनुशासन सिकाउँछ। पिटी र मोटिभेसनल भने छुट्टै पार्ट होइन, मैले एउटै मान्छु। किन भन्दाखेरि म्युजिकमा यति शक्ति हुन्छ कि म्युजिकले बच्चालाई आफूतिर आकर्षित गर्छ। पिटी भनेको पिटी त जसले पनि खेलाउँथ्यो, नेपालमा पहिल्यैदेखि पिटी खेल्ने प्रथा थियो। तर मैले एउटा त्यसमा के थपिदिएँ भन्दाखेरि म्युजिकबाट पिटी कसरी गर्ने, म्युजिकले बच्चालाई कसरी उत्साहित बन्ने, त्यो मात्रै मोटिभेटर।
अहिले तपाईँ मोटिभेटर पनि अब
मोटिभेटर भनेको व्यवहारिक मोटिभेटर, सैद्धान्तिक होइन, व्यवहारिक मोटिभेटर।
अन्तिममा चाहिँ विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ जसले तपाईँलाई हेरिरहनु भएको छ यतिखेर होइन?
विद्यार्थीहरूलाई मैले पनि भन्न के चाहन्छु भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू कोही गरिब हुनसक्छ, कोही धनी हुनसक्छ, कसैका समस्या हुन सक्छन्, तर गरिब धनी समस्या मनबाट हटाइदिनुहोस्। 25 वर्षभन्दा यता सङ्घर्ष गर्नुहोस्, 25 वर्षभन्दा यता दुःखमा बस्नुहोस्, एक छाक भोकै बस्नुहोस्, आफूले आफूसँग लड्नुहोस्, जीवनमा सफल भइन्छ। तपाईँको पनि 26 वर्षपछि खुसीको दिन आउँछ रे, तपाईँको आमा बुवाको पनि 26 वर्ष पनि पछिको दिन खुसी हुन्छ रे। बुढापाकाले भनेको छ रे, यथार्थ मलाई त्यो कथा त्यो भनेको मनमा मेरो दिमागमा सधैँभरि रहन्छ। पहिलाको मिठो र पछिको तितो लङ टाइम रहन्छ रे, पहिलाको मिठो र पछिको तितो त्यो विष हुन्छ रे। जीवन सङ्घर्ष हो, सङ्घर्ष जीवन हो, जीवन यात्रा हो। तीनजना भगवान, आमा बुवा र गुरुले भनेको गन्तव्यमा हिँड्नुहोस्, एक न एक दिन सफलताको शिखरमा पुगिन्छ।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि र तपाईँको यो यात्रा निरन्तर रहोस्।
धेरै धेरै हस्,
हामी फेरि पनि यस्तै कुराकानी गर्नेछौँ।
विशेष विशेष धन्यवाद ललितजीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यस्ता मैले नेपालभरि धेरै कार्यक्रम गरेँ, तर उहाँले मलाई फलोअप गरेर आज मेरो भनाइराख्ने एउटा अवसर दिनुभयो। त्यसको निम्ति ललितजी र प्राविधिकमा खट्नुहुने साथीलाई म मेरो हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
हस् सर, फेरि भेट्ने। कालिका मानव ज्ञान माध्यमिक विद्यालयमा 8000 भन्दा बढी विद्यार्थीले अध्ययन गर्दै आएका छन्। यति धेरै विद्यार्थीलाई अनुशासनमा राख्न कसरी सम्भव भयो होला भनेर हामीले विद्यालयका प्रधानाध्यापक दिनेश थापासँग पनि कुराकानी गरेका छौँ।
हरेक विधाहरूलाई समेट्नुपर्छ, चाहे त्यो खेल विधा होस्, चाहे अनुशासन होस्, चाहे साहित्यिक होस् हैन, अथवा दैनिक पठन पाठनका क्रियाकलापहरू हुन् हैन, यो सबै विधाहरू, एक्स्ट्रा करिकुलरका कुराहरू हैन, सोसलाइजेसनका पाटोहरू हैन, यी सबैलाई समेट्नुपर्छ, अनि मात्रै शिक्षण सिकाइ उत्कृष्ट गर्न सकिन्छ। परम्परागत ढङ्गबाट हेर्ने हो भने पहिला पहिला कस्तो देखिन्थ्यो भने विद्यालयमा एउटा चाहिँ शिक्षक राख्ने, त्यो शिक्षकलाई चाहिँ डिसिप्लिन मेन्टेन गर्नको लागि इन्चार्जको रूपमा राख्ने र गेटमा राख्ने, गेटमा राखिसकेपछि बच्चाहरूलाई डर देखाउने, लौरो लगाउने, तर्साउने, गाली गर्ने, होइन, क्लासमै बाल काटिदिने, ग्राउन्डमा चाहिँ उभ्याउने, यस्ता गतिविधिहरू गरेको देखिन्थ्यो। कतिपय अवस्थामा हामीले पनि त्यस्ता क्रियाकलापहरूमा हामी पनि अभ्यस्त भएर चाहिँ गुज्रिएर आयौँ। र पछिल्लो चरणको गतिविधिहरू हेर्दाखेरि बालबच्चाहरूको मनस्थिति अलिक परिवर्तन भएको, अलिक फरक ढङ्गबाट बालबालिकाहरूले सोच्ने भएको पाइयो। एउटा रिसर्च पनि गरेँ मैले आफैले, एक्सन रिसर्च गरेँ। त्यसमा के पाएँ भने मैले बच्चाहरू गाली गरेर, पिटेर, धम्काएर भन्दा पनि कारण के हो, त्यो कारण खोजेर त्यसको अर्थ लगाइदियो भने ऊ आफै मोटिभेट हुँदो रहेछ। त्यो मैले पाएँ। आफैले गर्ने कक्षा कोठामा पनि मैले त्यस्तो रिसर्च गरेँ, होइन, किनभने कतिपय अवस्थामा मैले अध्यापन गर्ने कक्षा कोठाका विद्यार्थीहरूले मलाई पनि नरुचाएको स्थिति मैले पाएँ। केही विद्यार्थीले मन पराएको, केही विद्यार्थीले मन नपराएको। किन मन परेन त भनेर मैले रिसर्च गर्दाखेरि तपाईँले मोटिभेट गर्नु भएन अथवा इन्टरेक्सन गर्नु भएन, हाम्रो कुरा सुनिदिनु भएन, हामी तपाईँप्रति एकदम डराउँछौँ, नजिक पर्न हामीलाई डर लाग्छ सर भन्ने यस्ता खालका प्रश्नहरूको उत्तर मैले पाएँ त्यो रिसर्चमा। त्यसपछि मलाई के लाग्यो भने अब मैले गर्ने काम भनेको अब विद्यार्थीहरूका लागि नै हुनुपर्छ र त्यो विद्यार्थीहरूका लागि गर्ने काम भनेको फरक ढङ्गबाट हुनुपर्छ, कामको नाम जे दिए तापनि फरक ढङ्गबाट हुनुपर्छ भन्ने मलाई सोचाइ आयो। त्यसपछि मैले विद्यार्थीलाई मोटिभेसन कसरी गर्न सकिन्छ भन्ने कुरामा केही इन्चार्ज साथीहरूसँग छलफल गरेँ। त्यसमा विशेष गरेर हाम्रो खेल शिक्षक हुनुहुन्छ हरिस वली सर, उहाँसँग छलफल गरेँ र उहाँलाई हामीले डिसिप्लिन इन्चार्जको रूपमा पनि राखेका थियौँ, खेल प्रशिक्षक मात्रै नभएर। पछि उहाँलाई मैले यो इन्चार्ज भन्ने शब्द यो राम्रो हुँदैन, इन्चार्ज भनेको अलि आर्मी सेक्टरतिर प्रयोग गरिने र त्यो खालको कडाइका साथ लागू हुने खालको हुने हुनाले यो मोटिभेसनको पाटोतिर हामी जानुपर्छ है। तपाईँले मोटिभेट गर्न सक्नुहुन्छ, मोटिभेटरको काम गर्नुहोस्। हामीले कक्षा कोठामा अध्यापन गर्दाखेरि गर्ने क्रियाकलापले मात्रै पुग्दैन, यो बाहिरी कुराहरू हुनुपर्छ बढी, जस्तै सोसलाइजेसनको पाटो हुन्छ, आफ्नो संस्कारका कुराहरू हुन्छन्, होइन, परम्पराका कुराहरू हुन्छन्, त्यो सबैलाई समेट्दै कक्षा कोठामा बालबच्चालाई प्रवेश गराउन सकियो र उनीहरूको मनको कुरा केही हदसम्म बुझ्न सकियो भने अध्यापन कार्य राम्रो हुन्छ, बच्चाहरू एक आपसमा मिलेर बस्न सक्छन् भन्ने कुरा मैले चाहिँ गरेँ। त्यो गरिसकेपछि सरले पनि त्यो क्रियाकलापहरू अगाडि बढाउनु भयो। अहिले हाम्रो बच्चाहरू आफैमा कन्फिडेन्स पावर बढेको छ, एक आपसमा मिलजुल गर्ने, आफ्ना क्रियाकलापहरू आफै गर्ने, होइन, त्यो मात्रै नभएर आफ्ना भाइ बहिनीहरूलाई सम्हाल्ने, कक्षा कोठाको डिसिप्लिनका कुराहरू आफै गर्ने, नियमहरू आफै बनाउने, लागू गर्ने, केही त्यसमा समस्या छ भने शिक्षक साथीहरूसँग छलफलमा आउने, होइन, हेड टिचरलाई रिपोर्टिङ गर्ने, यस्तो गतिविधिहरू अहिले चाहिँ निरन्तर बढिरहेको छ। यसको यो उपज हो जसले गर्दा बच्चाको सोच्न सक्ने क्षमता पनि बढेको छ, अभिभावकहरूको हेर्ने दृष्टिकोणमा पनि यसले फरक ल्याएको छ। र वास्तवमा भन्ने भने अहिलेको परिवर्तित समाजमा, परिष्कृत समाजमा यसले उल्लेखनीय योगदान दिन्छ। भर्खरै आजको आजै यसले नतिजा नदेला र केही समयपछि पक्का पनि यसले ठोस भनौँ न सकारात्मक प्रभाव चाहिँ पार्छ भन्ने चाहिँ मलाई लागेको छ। यो अभियानलाई कालिका मानव ज्ञान स्कुलले अगाडि बढाएको छ। त्यसलाई मैले पनि अक्षरशः हेरिरहेको छु, होइन, प्रत्यक्ष रूपमा शिक्षक साथीहरूलाई म आफै पनि मोटिभेट गरेको छु। किन भन्दाखेरि शिक्षक मोटिभेट भएन भने विद्यार्थी मोटिभेट हुँदैन। शिक्षक र विद्यार्थी दुवैलाई मोटिभेट गर्नुपर्छ र त्यो मोटिभेसनको पाटोलाई फेरि अप्रत्यक्ष रूपमा अभिभावकसँग पुर्याउनु पनि पर्छ। फेरि अभिभावकले त्यो कुरालाई हेरिरहेको हुन्छ भने अभिभावक फेरि आफैमा त्यसमा कन्भिन्स भएन भने यो हामीले गरेको कामको कुनै औचित्य हुँदैन। त्यसैले अभिभावकले पनि थाहा पाउनुपर्छ कि हाम्रा बालबच्चालाई कसरी अध्यापन भइरहेको छ भन्ने कुरा, होइन। कतिपय अभिभावकहरू हाम्रो बच्चा टेर्दैन, खाना खाँदैन, होइन, पढ्दैन, तपाईँहरूले गाली गर्नुहोस्, पिट्नुहोस्, लौरो लगाउनुहोस् भन्दै आउनुहुन्छ भने ती अभिभावकहरूलाई पनि हामीले प्रत्यक्ष रूपमा काउन्सिलिङ गर्नुपर्ने हुन्छ, गरिरहेका छौँ। अझै पनि केही अभिभावकहरू त्यस्तो हुनुहुन्छ, नयाँ अभिभावकहरू विशेष गरेर, किनभने हामीले अलिकति मोटिभेट गरेर बच्चाहरूलाई अध्यापन गराउनुपर्छ भन्ने काममा लागेको हुनाले सुरुवाती अवस्थामा नयाँ विद्यार्थीहरूलाई अलिकति गाह्रो हुन्छ। किन भन्दा हाम्रो सेड्युलमा, हाम्रो तौर तरिकामा भिज्नलाई अलिक गाह्रो हुन्छ र अभिभावक पनि प्रत्यक्ष रूपमा हामीसँग सम्पर्क हुन सुरुमा गाह्रो हुन्छ, तर बिस्तारै उहाँहरूले बुझ्नुहुन्छ। बुझिसकेपछि फेरि यसले राम्रो नै गरिरहेको छ र गर्छ।
विद्यार्थीहरू मोटिभेट हुनु भनेको आफैमा अभिप्रेरित हुनु, आफै भित्रबाट गर्नु। जस्तै हामीले पनि एक्जाम्पल दिन सक्छौँ, मैले कुनै काम आफ्नो मनबाट गरेँ भने त्यो पूर्ण हुन्छ, मैले कम्प्लिट गर्न सक्छु भने कसैबाट गाइडेन्स भएर एकछिनलाई गरिदिने हो भने म एकछिनपछि त्यो काम गर्न सक्दिनँ र त्यो सकिन्छ। त्यस कारणले हामी के नेचुरमा पुगेका छौँ भने जबसम्म सिकाइ गर्ने बालबच्चाहरू आफैमा भनौँ न मोटिभेटेड हुँदैन, आफैमा उत्प्रेरित हुँदैन र आफैले यो गर्न सक्छु अथवा विद्यालयले यो गराउँछ, यो हाम्रा लागि भन्ने कुराहरू उसले गर्न सक्दैन, त्यो चाहिँ सोच महसुस गर्न सक्दैन भने त्यसको सिकाइ चाहिँ पूर्ण हुँदैन अथवा दिगो हुँदैन। त्यस कारणले त्यो गर्नका लागि हामीले बालबच्चालाई नै परिचालन गरेका छौँ। उहाँहरूको काम, उहाँहरूको जिम्मा उहाँहरूलाई नै हामी लगाएका छौँ। त्यस कारणले यत्रो 8000 विद्यार्थीहरू अनुशासित छन्। कहीँ पनि हेर्दाखेरि यहाँ करिब अब 20,000 शैक्षिक पर्यटकहरूले हाम्रो विद्यालय भ्रमण गरिसक्नु भएको छ। उहाँहरूले पनि भन्नुहुन्छ यत्रो बच्चाहरू कस्तो अनुशासित, बच्चा एकजना पनि छ जस्तो पनि लाग्दैन, तर यत्रो गतिविधिहरू गर्नुभएको छ, अध्यापन गर्नुभएको छ भन्नुहुन्छ। त्यो भनेको के हो त भन्दा हाम्रो विद्यालयको यो सफलता हो, होइन? विद्यालय कसरी सफल भयो त भने विद्यार्थीहरूलाई आफैलाई बढीभन्दा बढी जिम्मेवार बनाउने, हैन? जस्तै अध्यापन गर्ने क्रियाकलापहरू त शिक्षक साथीहरूले गर्नुहुन्छ, हामी सबैले गर्छौँ। त्यो अध्यापन गराएर मात्रै हुँदैन नि त। त्यो अध्यापनका फ्याक्टरहरू, साइड सपोर्ट रोलहरू धेरै हुन्छन् भने ती रोलहरूमा सबैभन्दा महत्त्वपूर्ण भनेको असल संस्कार नै हो। त्यो असल संस्कार भनेको हामीले सुरु सुरुमा भन्ने डिसिप्लिन अथवा अनुशासन हो। अनुशासनको परिभाषा नै अब फरक ढङ्गबाट लैजानुपर्छ। त्यो भनेको असल संस्कार हो। असल संस्कारले नै बालबच्चाहरूमा पोजिटिभ थिङ्किङ, पोजिटिभ भाइब सिर्जना गर्छ। पोजिटिभ भाइब भयो भने सबै कुराहरू सम्भव हुन्छ।